नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा कायमै रहेको लैङ्गिक विभेदलाई अन्त्य गर्न आवश्यक नीति र कानुनको निर्माण गर्दै प्रभावकारी कार्यान्वयनको लागि सम्बद्ध निकायको ध्यानाकर्षण गराएकी छिन्। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सामुदायिक वन उपभोक्ता महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले छाउपडी, बोक्सी, दाइजो जस्ता कुप्रथालाई निर्मूल पार्न नसकेको भन्दै विभेदलाई अन्त्य गर्न नीति र कानुनको निर्माण र कार्यान्वयनका लागि ध्यानाकर्षण गराएकी हुन्। उनले हालका कानुन र नीतिहरूको समुदाय स्तरमा छलफल गरेर सुधार गर्नुपर्ने धारणा व्यक्त गरिन्। त्यस्तै उनले समाजबाट लैङ्गिक हिंसा अन्त्य गर्ने पुरुष र महिला दुवैको साथै मुलुकको आर्थिक विकासका लागि पनि भूमिका निर्वाह गर्न उनले सामुदायिक वन उपभोक्ता महासंघलाई आग्रह गरेकी छिन्।
महिलाहरू बालविवाह, बहुविवाह, एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेकोतर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। एउटा जोड दिनुपर्ने विषय के छ भने समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको उत्तिकै सक्रियता आवश्यक पर्दछ। यस मान्यतालाई सबै क्षेत्रबाट गहिरोसँग आत्मसात गर्दै र गराउँदै अगाडि बढ्न सक्दा नै हामी सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्दछौँ।
कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका पदाधिकारीले सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा पनि 50% महिलाको अनिवार्य उपस्थितिको व्यवस्था गरेको जानकारी गराएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेन विजयी भएका छन्। कमल थापालाई 200 मत अन्तरले हराउँदै लिङ्गदेन राप्रपाको अध्यक्षमा विजयी भएका हुन्। निर्वाचन समितिका अनुसार लिङ्गदेन 1817 मत पाएर अध्यक्षमा विजयी हुँदा कमल थापाले 1617 मत पाएका छन्। राप्रपाका नवनिर्वाचित अध्यक्ष लिङ्गदेनले नेपालको राजनीतिमा आफ्नो जितले महत्व राख्ने बताएका छन्। मत परिणाम सार्वजनिक भएपछि नेता कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले आन्तरिक प्रतिस्पर्धालाई सामान्य रूपमा लिए पनि नेपाली राजनीतिमा पुस्तान्तरणका लागि आफ्नो जितले महत्व राख्ने बताएका हुन्। नेपाली राजनीतिमा राजनीतिक पार्टीका नयाँ पुस्ताले आँट नगर्ने र अनन्त घुमाई फिराई पुरानै नेतृत्वलाई स्थापित गर्ने परम्परालाई राप्रपाले तोडेको बताएका छन्। उनले राप्रपाले आफ्नो पार्टीभित्र मात्र नेतृत्व नयाँ पुस्तालाई पुस्तान्तरण नगरी नेपाली राजनीतिमा अन्य पार्टीका नयाँ पुस्तालाई समेत नेतृत्व दावी गर्न प्रोत्साहित र दबाव सिर्जना गर्ने काम गरेको दावी गरे। राज संस्था र हिन्दू राष्ट्रको पक्षधर मात्र नभई नेपालको समृद्धि र समुन्नति चाहने सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता उनले व्यक्त गरेका छन्।
नेपालको राजनीतिमै अन्य पार्टीका युवा पुस्ताहरूलाई समेत, नयाँ पुस्तालाई समेत नेतृत्व दाबी गर्नको लागि प्रोत्साहित गरेको छ र त्यो दबाबको चाहिँ सिर्जना गर्ने काम गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रा अग्रजहरूको समेत साथ, विश्वास, सहयोग लिएर नयाँ पुस्तालाई समेत समायोजन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा एउटा सशक्त क्रियाशील पार्टीको रूपमा राज संस्था, हिन्दू राष्ट्र पक्षधर मात्रै होइन, नेपालको समृद्धि समुन्नति चाहने सबै देशभक्त नागरिकहरूलाई समेत समेटेर नेपालको राष्ट्रिय राजनीतिको केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले विकसित गरेर लैजान्छौँ।
लिङ्गदेनको समूहबाट धवल शमशेर राणा महामन्त्रीमा विजयी भएका छन्। त्यस्तै राप्रपाको अध्यक्षमा कमल थापा पराजित भए पनि पदाधिकारीमा थापा समूहको वर्चस्व देखिएको छ। उनको प्यानलबाट उपाध्यक्षमा बुद्धिमान तामाङ, ध्रुव बहादुर प्रधान र महिला उपाध्यक्षमा रोशन कार्की विजयी भएका छन्। यस्तै महिला महामन्त्रीमा थापा समूहबाट कुन्ती साई र थापा प्यानलबाट भुवन पाठक पनि महामन्त्रीमा निर्वाचित भए। लिङ्गदेन समूहबाट महिला महामन्त्रीमा उम्मेदवारी दिएकी अभिनेत्री रेखा थापा भने पराजित भएकी छिन्। उपाध्यक्षमा विक्रम पाण्डे निर्वाचित भए।
नेकपा एमालेका नवनिर्वाचित सचिव रघुवीर महासेठले वर्तमान सरकार कुनै पनि क्षेत्रमा सफल हुन नसकेको टिप्पणी गरे। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा नेता महासेठले सरकार असफल भएको भन्दै अहिले ताजा जनादेशको आवश्यकता रहेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीबाट यही मङ्सिर 28 गतेको लागि संसद अधिवेशन आह्वान भएको उल्लेख गर्दै उक्त दिन आफूहरूले कारवाही गरिसकेका सांसदहरूको उपस्थिति रह्यो भने पार्टीले सदन चल्न नदिने चेतावनी दिए। महासेठले नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर गरेको आन्दोलन गलत भएको भन्दै तत्काल फिर्ता लिन माग गरेका छन्। अहिले देशमा न्याय सेवा पनि प्रभावित भएको र यसको कारण वर्तमान सरकार नै भएको उनको भनाइ छ।
नेकपा एमालेको सवाल छ। हामी नेकपा एमाले कारवाही गरेका व्यक्तिहरूलाई फेरि पनि प्रवेश दियो भनेदेखि हामी संसद अवरोध चाहिँ हिजो जस्तै फेरि पनि गर्छौँ। अहिले देशको न्याय सेवा पनि प्रभावित भएको छ, हेर्नुहोस्, वर्तमान सरकारको कारणले गर्दा, परमादेशको कारणले यो सरकार बनेको सबैलाई थाहा छ। अब अपवित्र गठबन्धनले कसरी न्याय प्रणालीलाई पनि प्रयोग गर्यो त्यो हामीले भनेका छैनौँ। अहिले नेकपा माओवादीका केन्द्रका अध्यक्षजीहरूबाट पनि केही कुराहरू आइरहेछ, हाम्रा माननीय न्यायाधीशहरूज्यूबाट पनि केही कुराहरू आइरहेको छ। र अब सारा नेपालीले बुझिसकेको छ कि षड्यन्त्र गरेरै केपी ओलीको सरकारलाई चाहिँ हटाएको कुरा त अब जनताले त बुझिसकेको छ। त्यसैले म अघि पनि भने, कुनै पनि सेक्टरमा यो सरकार स्थापित हुन सकेन।
महासेठले एमालेको दशौं महाधिवेशन सफल रूपमा सम्पन्न गरेको र यो ऐतिहासिक भएको बताए। पछिल्लो 24 घण्टामा थप 205 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7,995 जनाको PCR परीक्षण गर्दा 200 जना र 2,752 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 205 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 436 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,18,184 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या भने 11,541 पुगेको छ। यस्तै 8,04,544 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,507 रहेको छ, जसमध्ये 6,163 जना होम आइसोलेसनमा छन् भने 344 जना संस्थागत आइसोलेसनमा रहेको जनाइएको छ। कोरोनाका बिरामी मध्ये 107 जना आइसियु र 28 जना भेन्टिलेटरमा उपचाररत छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी र कानुन व्यवसायीहरूले आइतबार पनि सर्वोच्चमा धरना दिएका छन्। कालो ब्यानरमा कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा आइतबार पनि विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने, बिचौलियालाई कारवाही गर्नुपर्ने लगायतका माग राखेका थिए। हडताल गर्ने न्यायाधीशहरू र बारको आन्दोलनका अगुवाई गरेका अधिवक्ताहरू नै इजलासमा फर्किएपछि बारको आन्दोलन कमजोर देखिएको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले आफूहरूको आन्दोलन 11 देखि 12 बजेसम्म भएकाले सो अवधिमा इजलास नराख्न आग्रह गरेका छन्।
चोलेन्द्र शमशेर जबरा न्यायपालिकाको लागि चाहिँदैन, बहिष्कार बहिष्कार। हामीले यो नाराका साथ आजको 11 बजेदेखि 12 बजेको कार्यक्रम हामीले भोलि 11 बजेदेखि 12 बजेसम्मको कार्यक्रमको लागि सहभागी हुन अनुरोध गर्दछौँ। सर्वोच्च अदालतका मान्य न्यायाधीश लगायतका न्याय प्रशासनसँग सम्बन्धित सरोकारवालाहरूसँग हामी अनुरोध गर्दछौँ, हाम्रो कार्यक्रममा डिस्टर्ब हुने किसिमबाट अथवा न्यायपालिकामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्याय सम्पादनमा अथवा न्याय प्रशासनमा सहभागी गराउने काम गर्यो भने त्यो अवस्थामा नेपाल बार एसोसिएसन चुप लाएर बस्ने छैन।
प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा प्रदर्शन गर्दै आएका छन्। काठमाडौँको रातोपुल नजिकै धोबी खोलामा एक पुरुषको शव भेटिएको छ। आइतबार दिउँसो धोबी खोलामा शव देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खोलामा घोप्टो परेको अवस्थामा शव भेटिएको हो। प्रहरीले शवलाई खोलाबाट बाहिर निकालेको छ भने पहिचान खुल्न बाँकी रहेको बताइएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। इन्डोनेसियाको पूर्वी जावाको माउन्टेन सेमेरुमा भएको ज्वालामुखी विस्फोटमा परी कम्तीमा 13 जनाको मृत्यु भएको छ भने अन्य 98 जना घाइते भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन निकाय BNPB ले आइतबार यो कुराको जानकारी दिएको हो। दुईवटा शवको पहिचान भइसकेको र अन्य शवको लागि खोजी भइरहेको सरकारी अधिकारीहरूले जनाएका छन्। दुई सुत्केरी सहित घाइते सबैको अहिले नजिकैको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। यसैबीच 209 जनालाई गाउँको हल, विद्यालय भवन र पूजा स्थलमा सारिएको छ। ज्वालामुखीको खरानीले धेरै घर, सडक र पुल पुरिएको बताइएको छ। अधिकारीहरूले भारी उपकरणहरू प्रयोग गरेर सडक छोप्ने, खरानीमा बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।